कार्यक्रमका अध्यक्ष, निर्वाचन अधिकृत, नवनिर्वाचित नगरपालिकाका प्रमुख, उपप्रमुख, वडा अध्यक्षज्यूहरू, सदस्यज्यूहरू, कार्यक्रममा सहभागी रहनुभएका सम्पूर्ण महानुभावहरू, यहाँहरू सबैमा म एकमुष्ट हार्दिक अभिवादन गर्न चाहन्छु। निर्वाचित जनप्रतिनिधिहरूका काँधमा दमक नगरपालिका अन्तर्गत महत्त्वपूर्ण र गहन जिम्मेवारी छ। दमक नगरपालिकाले महत्त्वाकांक्षी योजना अगाडि सारेको छ। ती महत्त्वाकांक्षी योजनाले दमकको भविष्य निर्माण गर्छ भन्ने हामीलाई विश्वास छ। यो कामको निम्ति जनप्रतिनिधिको सक्रियता, अग्रसरताको ठुलो खाँचो रहन्छ भन्ने कुरो म सचेत गराउन चाहन्छु। दमक नगरपालिका एउटा सिस्टममा हिँडिसकेको नगरपालिका भएको हुनाले अबका दिनहरूमा त्यही सिस्टमलाई पछ्याएर जान सक्दाखेरि हामीले धेरै उन्नति प्रगति गर्न सक्छौँ। खालि हामीसँग समयको तालमेल मिलाउने र समयको तालमेल मिलाएर काम गर्ने कुराहरू चाहिँ महत्त्वपूर्ण रहन्छ। दमक नगरपालिकाले 20 वर्षे गुरु योजना निर्माण गरिसकेको छ। अब हामीलाई विकास निर्माणको निम्ति गाइडलाइन कोरिसकेको छ। नगरपालिकाले नगरको पार्श्वचित्र निर्माण गरिसकेको छ। पार्श्वचित्रलाई समय सापेक्ष अपडेट गर्नु बाहेक यसको महत्त्वपूर्ण काम अब बाँकी रहेको छैन। दमक नगरपालिका क्रमशः सहरतर्फ उन्मुख हुँदै गएको हुनाले अब सहरलाई व्यवस्थित गर्नको लागि विगत वर्षदेखि नै हामीले अवलम्बन गर्दै आएका नीति, कार्यक्रम, मापदण्डहरूलाई फलोअप गर्नुपर्ने जिम्मेवारी पनि छ। दमक नगरपालिकामा हामीले नयाँ बस्तीको लागि, नयाँ सहरको लागि नयाँ ठाउँ प्लानिङ गर्दाखेरि पहिला जे जति अवस्थामा त्रुटिहरू भए अब त्रुटि नहुन् भन्नका लागि जग्गा प्लटिङ कार्यविधि निर्माण गरेका छौँ, जुन कार्यविधिको अन्डरमा रहेर दमकका प्लटिङ कार्यहरू अगाडि बढाउनु पर्ने हुन्छ। कतिपय कुराहरूमा नगरपालिकालाई जानकारी छैन, मापदण्ड बिना बाटाहरू खोलेर प्लटिङ गरिरहेको पनि हामीले थाहा पाएका छौँ। हामीले समयमा त्यसलाई रोक्छौँ पनि, रोकेका पनि छौँ विगतका दिनहरूमा। अबका जनप्रतिनिधिज्यूहरूले पनि त्यो कुरालाई विशेष ध्यान दिनुपर्छ। बिग्रिसकेपछि सच्याउन गाह्रो हुन्छ, बिग्रिनबाटै पहिला बचाउनुपर्छ। त्यसकारण दमक नगरपालिका एउटा महत्त्वपूर्ण नगरपालिकाको रूपमा चिनिएको छ। थुप्रै हिसाबले दमकको महत्त्व बाहिर चर्चा हुने गर्छ। यहाँको काम गर्ने शैली, तौर तरिका, सिस्टम आदि इत्यादि। दमक नगरपालिकालाई आवश्यक पर्ने ऐन कानुन नियमहरू एक हदसम्म निर्माण भइसकेका छन्। समय सापेक्ष त्यसलाई संशोधन गर्नु आवश्यक भएमा मात्रै त्यसलाई हामीले समय खर्चिनु पर्ने हुन सक्छ। जनप्रतिनिधिज्यूहरूले कम्तीमा एक सेट ऐन कानुनका पुस्तकहरू आफ्ना साथमा राखेर आफैले बनाएका कानुनहरू, यस नगरपालिकामा भएका कानुनहरूको बारेमा अध्ययन गर्नुपर्ने आवश्यकता छ। त्यसकारण हिजोको जिम्मेवारी, हिजोको अवस्था र आजको अवस्थामा फरकपन त पक्कै आउँछ नै, किनभने हिजो हामीलाई खास जिम्मेवारी थिएन भने अब खास जिम्मेवारी छ। हामीले ती सबै जिम्मेवारीलाई पुरा गर्नको निम्ति टाइम टेबलको व्यवस्थापन गर्नुपर्छ। निर्वाचित भएर आउनुहुने जनप्रतिनिधिहरूलाई मेरो व्यक्तिगत तर्फबाट नगरपालिकामा काम गर्दा प्राप्त गरेका अनुभवहरू यहाँहरूलाई आवश्यक पर्दा सुझावको रूपमा अवश्य म प्रदान गर्ने नै छु। यहाँहरूका साथमा नगरका विकास निर्माणका लागि, नगरको उज्जवल भविष्यका लागि सधैँभरि समाजभित्र रहेर काँधमा काँध, हातमा हात, मनमा मन मिलाएर अघि बढ्ने विश्वास दिलाउन चाहन्छु र निर्वाचित जनप्रतिनिधिलाई धन्यवाद भन्न चाहन्छु। शान्तिपूर्ण ढङ्गले दमकमा निर्वाचन सम्पन्न गराउनु भएकोमा निर्वाचन प्रमुख लगायत उहाँका टिमलाई, शान्ति सुरक्षामा खटिनुभएका इलाका प्रहरी प्रशासन, सशस्त्र प्रहरी प्रशासन सम्पूर्णलाई म आबद्ध रहे संस्थाको नेकपा एमालेको तर्फबाट अनि मेरो व्यक्तिगत तर्फबाट धेरै धेरै धन्यवाद भन्दै आफ्ना मन्तव्यलाई यहीँ विश्राम गर्छु। धन्यवाद।